नमस्ते, म नवीन आचार्य, एक दुर्व्यसनी। मेरो ठेगाना दक्षिणकाली, काठमाडौँ। मैले प्रयोग गर्ने नसा अलराउन्डर। आजको दिन म नसारहित छु। त्यसरी नै अब मेरो सेयरिङ भन्नुपर्दा चाहिँ अब विगतको दिनहरूमा है, अब जानी नजानी होइन, अब म नसामा परेँ होइन, अब नसाको दलदलमा छिर्न पुगेँ। त्यो नसाको दलदलमा केही समय बिताउँदाखेरि चाहिँ होइन, मैले धेरै कुरा गुमाएँ होइन। नसाले मेरो यतिसम्म कि मेरो प्राणसम्म पनि लिन लागिसकेको थियो है। मेरो नातागोता, आफन्तहरू है, समाज, मेरो मान प्रतिष्ठा है देखि लिएर हरेक कुरा चाहिँ मेरो लियो के नसाले होइन। अनि जब मैले चाहिँ अब भनौँ न, यो एउटा दुर्व्यसनी भनेको एउटा रोग रहेछ होइन, रोग रहेछ, यसको उपचार गर्न सकिन्छ होइन, यसलाई पूर्ण रोकथाम गर्न सकिन्छ, निर्मूल गर्न नसके पनि पूर्ण रोकथाम गर्न सकिन्छ भन्ने कुरा मैले थाहा पाएपछि चाहिँ म यस गुरुकुल रिकभरी सेन्टरमा आइपुगेँ होइन। यहाँ आएर केही समय नसारहित भएर बस्दैमा चाहिँ मैले होइन मेरो गुमेको मान प्रतिष्ठा, इज्जत होइन, आत्मविश्वास, आत्मबलदेखि लिएर होइन, घर परिवारको विश्वासदेखि लिएर चाहिँ मेरो चौतर्फी विकासमा चाहिँ अहिले एकदम ठुलो सहायता पुगिरहेको छ होइन। त्यही भएर चाहिँ अब एउटा गुणस्तरको जीवनस्तर एउटा कायम गर्नलाई चाहिँ नसारहित भएर चाहिँ नसा सेवन गर्न छोडेर चाहिँ नसालाई चाहिँ त्यागेर चाहिँ एउटा पुनर्स्थापनाको बाटोमा हिँड्दाखेरि चाहिँ धेरै सहज र सरल हुने रहेछ भन्ने कुरा मैले बुझेको छु। यति नै भन्न चाहन्छु। धन्यवाद।
नमस्ते सबैजनालाई, म रिला शेर्पा, मेरो ठेगाना बौद्ध, काठमाडौँ। मैले प्रयोग गर्ने नसा अलराउन्डर र म आजको दिन नसारहित छु। आजको यस 26 जुन 2020 आज यो ड्रग डेको बारेमा केही सेयरिङ गर्नु पर्दाखेरि अब विगतको समयमा एउटा यो नसा प्रयोग गरिहिँड्ने बेलामा धेरै नै नराम्रो कुराहरू गर्न पुगेको एक व्यक्ति हुँ म। अब सानोमा सोच्दा आमाले एउटा फ्यामिलीले सोच्दाखेरि एउटा यस्तो सोच्दैन थियो होला, आजको दिनमा मेरो छोरा यस्तो एउटा दुर्व्यसनी भनेर चिन्दाखेरि अब उहाँहरूको मुखमा अब कति अब एउटा धक्का पुऱ्याएको छ, त्यो मलाई बाहेक अरू कसैलाई पनि थाहा छैन। आजको यस सेयरिङ गर्नु पर्दाखेरि चाहिँ ड्रग डेमा अब आफू लगायत जति पनि यो नसा प्रयोग गरी हिँड्नुभएको अब यो हाम्रो एउटा दाजुभाइ दिदीबहिनी जतिजना छ त्यसको लागि एउटा यो ड्रग डेको एउटा बारेमा केही भन्न गइरहेको छु। विगतको दिनमा एउटा यो नसा प्रयोग गरेर तर यो नसारहित भएर बस्दाखेरिको एउटा डिफ्रेन्स आफूमा चाहिँ के पाएको छु भन्दाखेरि एउटा एटलिस्ट यो नसा प्रयोग गर्दाखेरि एउटा मैले मेरो यो भोक निन्द्राहरू किन्नु परेको छैन, त्यहीमा चाहिँ खुसी लाग्छ आजको दिनमा चाहिँ है। अब सफरिङ टाइममा अब कस्तो हुन्थ्यो भन्दाखेरि मलाई एउटा ड्रग्स युज नगरिकन अब एकदम अब गाह्रो हुन्थ्यो कि एउटा अब हुन्छ नि एउटा भनौँ न एउटा नसा बिना मैले केही पनि गर्न सक्दिनँ मैले सोच्थेँ क्या। मेरो एकदम यो सेल्फ इस्टिमदेखि लिएर मेरो सबै कुरा मैले गुमाइसकेको थिएँ क्या। एउटा मेरो फ्यामिलीदेखि लिएर मेरो साथीभाइदेखि लिएर जतिजना मेरो एउटा अब मलाई चाहिने मेरो व्यक्तिहरू थियो, मैले उहाँहरू सबैलाई मैले गुमाउनु पुगेको व्यक्ति हुँ म है। अनि यो एउटा यो ड्रग्स भन्ने कुराहरू एउटा एकदम अब सम्झिँदा नि अब एउटा आफूले आफूलाई नै एउटा जिउ सिरिङ्ग हुने चिज है। ड्रग्स बिना चाहिँ अब आजकल अब एउटा यो मान्छेहरूले चाहिँ अब एउटा फेसनको लागि युज गरेर हुँदो रहेछ है। तर मैले चाहिँ त्यो टाइममा एउटा ड्रग्स खाँदाखेरि पहिला एउटा प्लेजरको लागि खाएँ, तर बिस्तारै त्यो ड्रगले मलाई खानु पुग्यो है। ड्रग्स युज गर्दाखेरि अब आफूलाई अब केही पनि अब वास्ता नलाग्ने, एउटा मतलब नलाग्ने। तर आजको दिनमा अब त्यो कुराहरू सम्झिँदाखेरि आफूलाई एकदम रिग्रेट अनि गिल्ट एन्ड सेमले हानिरहेको हुन्छ क्या। मैले मेरो ड्रग्स युज गर्दाखेरि धेरै कुराहरू गुमाएको छु। अब सिम्पल रूपमा भन्दाखेरि एउटा मेरो फ्यामिली रिलेसनदेखि लिएर मेरो एउटा फ्यामिली एउटा ट्रस्ट जति पनि एउटा छोरालाई गर्नुपर्ने भूमिकाहरू छ है, मैले त्यो सबै एउटा आमा बाउप्रति एउटा सबै मारिसकेको थिएँ। तर जब एउटा यो रिकभरिङ फेजमा आइरहेको छु, एउटा बिस्तारै त्यो ग्रोथ भएको चाहिँ मैले देखिरहेको छु कि आजको दिनमा चाहिँ अब के कस्तो लाग्छ मलाई भन्दाखेरि एउटा यो जुन बेला मेरो अब आमाले मलाई एउटा फेरि एउटा यो संस्थामा हालिदिनु भएको थियो, त्यो कुराहरू मैले नबुझिकन आजको दिनमा चाहिँ मैले त्यो कुराको रियलाइज गरिरहेको छु। एउटा नसारहित भएर बस्दाखेरिको फाइदाहरूदेखि लिएर सबै कुराहरू मैले अब बल्ल बुझ्दैछु कि एउटा टाइम दिनुभएको थियो, त्यो टाइमलाई मैले एउटा सदुपयोग गर्न सकिनँ। तर फेरि पनि एउटा म जब यो रिकभरी सेन्टरबाट एउटा निस्केर एउटा फेरि पनि एउटा पुनर्पतन भयो, त्यतिखेर बल्ल मलाई रियलाइज भयो। सबैलाई के भन्न चाहन्छु भन्दाखेरि आज ड्रग डेको यो सुवर्ण अवसरमा ड्रग युज गर्नु एउटा एकदम बेकार चिज हो है। त्यति नै हो। Thank you, thank you.
इन्द्रेणी रङको छ तिम्रो निर्मल संसार, कमलको फुल झै तिम्रो कमलो मुहार। ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो हँसाई, हृदयमा छापिने साँचो तिम्रो हेराई, तिम्रो खुसीमा नै मेरो खुसियाली गाँसेछ। जीवनको।
बन्धु।